जीवन एक्लै छ, यहाँ कथा बेग्लै छ। जीवन एक्लै छ, यहाँ कथा बेग्लै छ। हरेक दिन राति दुःख मेरो साथी, कसको विश्वास गरौँ यहाँ दुनियाँ छ घाती। गरे मैले जिन्दगीमा एक्लिएको मान्छे, हरेक चोट प्रहारले बेग्लिएको मान्छे। झिनो आश बोकेर हिँडेको, कमी छैन यहाँ दुःख दिनेको। म त दुखी मान्छे, मै पछि पछि दुःख अघि अघि, गाह्रो छ जिन्दगी, गाह्रो छ जिन्दगी।
छोरी, के भयो तिमीलाई?
केही पनि भएको छैन बा।
झुट नबोल है, केही पनि नभएको भए किन बा भनेर चिच्याएको त? के भयो भन त?
भूतले लखटेको सपना देखेँ बा।
ए, त्यही भएर पो चिच्या कि? हिजो बेलुका सुनिता दिदीको मोबाइलमा भूतको फिल्म हेरिरहेको थियो, त्यही भएर भूतले लहट्या सपना देख्यो। केही हुँदैन, सुत, म यहीँ छु त, डर नै पर्दैन, सुत सुत, ल सुत।
बिहानको 4 पो बजिसकेछ त। बिहानी पख देखेको सपना त मिल्छ भनेर सुनेकी थिएँ। हे भगवान, मैले देखेको सपना नमिलाइदेऊ है, बिन्ती छ।
जुनु, तिमी पनि मन्दिरमा पूजा गर्न आउने भन्ने थाहा भएको भए त सँगै आउनुहुन्थ्यो नि। मलाई त थाहै भएन, अनि म त एक्लै पूजा गरेर फर्किन लागेँ। ल जाऊ, तिमी पनि पूजा गर अनि सँगै जाउँला, म पर्खिरहन्छु।
होइन मिस, पर्खन पर्दैन, तपाईँ जानुहोस्, म पूजा गरेर आइहाल्छु। मेरो तल पनि काम छ।
काम भएर के भयो त, काम सकेर सँगै जाउँला। जाऊ बरु छिटो पूजा गर।
हे भगवान, जसरी हुन्छ मेरो बा र विपना मिसको सम्बन्ध छुटाइदिनुहोस्। मेरो बालाई विपना मिससँग धेरै खतरा छ। म मेरो बालाई गुमाउन चाहदिनँ। आज म हजुरसँग यति नै माग्न आएकी हुँ, बिन्ती छ।
मेरो पुकार सुनिदिनुहोस्।
आज चाहिँ भगवान्सँग के माग्यौ त जुनु?
मेरो बाको आयु मागेको नि मिस।
तिमीले तिम्रो बाको आयु मागेछौ, मैले चाहिँ तिम्रो बालाई मागेँ। तिम्रो बालाई मेरो बाहेक अरू कसैको पनि आँखा नलागोस् अनि हामी दुईजना छिट्टै एक हुन पाऊँ भनेर भगवान्सँग मागेँ।
हे भगवान, बिन्ती छ, मिसले मागेको कुरा पुरा नगरिदिनुहोस् है। म मिसभन्दा सानी मान्छे हुँ, त्यसैले यो सानी मान्छेको पुकार सुनिदिनुहोस् है भगवान।
जुनु, होइन किन टोलाइरहेको तिमी? आज फेरि अलि तनावमा पनि देखिन्छौ, के भएको छ भन त?
त्यस्तो केही पनि भएको छैन हौ मिस। हिजो राति अबेरसम्म पढेर बसेँ कि निद्रा नै पुगेको छैन, त्यसैले तपाईँले यस्तो देख्नुभएको होला। बरु जाउँ मिस।
बिहान जुरुक्क उठेर घर दैलो गर्ने मै, ए दुनियाँले घिचेका यी जुठा भाँडा माझ्ने पनि मै, लाला बालालाई घाँसपात गर्ने मै, घरको साफ सफाइ गर्ने मै। होइन, यसरी त कसरी चल्छ सधैँभरि? कमसेकम घरको काम त सघाउनु नि, अरू केही नगरे नि।
ओ आमा, तिमी छोट त, म भाँडा माझ्छु अनि खाना पनि मै पकाउँछु, घरको सबै काम मै गर्छु, गएर तिमी आराम गर त।
आमा मामा मामा, मेरो छोरो आमालाई कति धेरै माया गर्छौ है। लु हेर त, बिहानै उठेर आमाले घरका सारा काम गरी थाकी भनेर लु आराम गर आमा, घरको सबै काम मै गर्छु, भाँडा पनि मै धुन्छु, भात पनि मै पकाउँछु पो भन्छ त मेरो बाबु। ल हेर, छोरा भने त छोरा नै हो नि। आमा मामा मामा, तर बाबु तैँले केही गर्नै पर्दैन।
त्यसो भए किन फतफतारे?
तेरी फुपूलाई सुनाएको नि,
फुपूलाई सुनाउनलाई त फुपू पनि हुनु पर्यो नि। ऊ फुपू त कतै बिहानै गइसके जस्तो छ, ढोकामा त तालचा लगाएको छ।
गयो अहिले नि त्यही भटभटेका घर। कमसेकम घाम त लाग्न दिनु। बाबु छोरा, तँ अहिले भर्खर त्यो भटभटेका घरमा जा, तिनीहरू दुईजनाको चर्ती कला के छ हेरेर आइज।
हेरेर मात्रै आउने हो र आमा? यदि भटभटेको घरमा फुपू रहेछिन् भने म यस्तो खतरा बवाल गरेर आउँछु नि। गएँ है आमा।
लु लु जा, जान चाहिँ, तर त्यहाँ त्यो खतरा बवाल सवाल गर्नतिर चाहिँ नलागै छोरो, तैँलाई सर्लक्क पार्देलान्। होइन, गर्न पनि यसले त अति नै गरी यो नखरमाउरीले के गर्नु, नन्द परी कुट्न हात हाल्न नमिल्ने, कुट्न मिल्ने भएको भएदेखि यसलाई जङ्गल टियार म के के गर्थेँ, के गर्नु, कस्तो चाहिँ साइनो देऊ क्या भगवान्, तिमीले पनि रिस उठेर आउँछ भगवान् न सगवान।
होइन फुपू, तिमी कहाँ गएर आएको?
कहाँ गएर आएको भनेर सोध्नुभन्दा पहिला हातमा हेर। पूजाको थाली लिएर कहाँ गएर आउँछ मान्छे? मन्दिर गएर आएको। इला टिका ला।
हे छोटा, लाउँदिनँ म।
मन्दिरमा पूजा गरेर आएको टिका लाउँदिन भनेर अपमान पो गर्छ। तँलाई त पाप लाग्छ कि पाप हेरिराख्न।
पापै लाग्छ भने त खै लगाइदेऊ।
ल, पढाइमा ध्यान जाओस्, बुद्धि आओस्, फुपूले भनेको सबै मानेस्, नराम्रो बाटोमा नलागेस्, धेरै पढेर ठुलो मान्छे हुनु।
ल भयो भयो, धेरै आशीर्वाद नदेऊ। तिमीले कहिले आशीर्वाद दिएको लाग्ने होइन? अस्ति दसैँमा नि टिका लगाएर आशीर्वाद दिएको लागेन।
यसको आमा छोरालाई जति राम्रो गर्न खोजे पनि कहिले देखेनन्, न आमाले बुझ्ने न छोराले।
उठेर कमसेकम यति जुठा भाँडा माझ्दै पनि त हुन्थ्यो, अनि पो मेरो मन शान्त हुन्थ्यो। अब ओरको सिनको पर सार्दिन, अनि कसरी मेरो मन शान्त हुन्छ त? छोरी मान्छे भएपछि त सुहाउँदो पो गर्नुपर्छ त। बिहान कोही नउठ्दै जुरुक्क उठेर त्यही भिखारी भटभटेलाई भेट्न गइसकेछ। होइन, के चाहिँ छ हो त्यो भिखारी भटभटेसँग बिहान बिहानै उठेर भेट्न जानुपर्ने? यसले सताउन पनि अति नै सताइएको थिए।
आज मेरो व्रत हो भाउजू। म भटभटेको घरमा होइन पूजा गर्न मन्दिर गएकी थिएँ।
अनि जहाँ गए पनि सोधेर जान सकिँदैन। अनि बेला न कुबेला के को व्रत? घरमा काम गर्नुपर्छ भनेर नाटक गरे त हो नि, म बुझ्दिनँ।
आइडु दाइ, तपाईँलाई एउटा कुरो थाहा छ?
के थाहा भन्न भनेपछि थाहा हुन्छ त।
त्यो माइला मास्टरको बहिनी र भटभटेको त खतरा लभ परेको छ अरे नि।
लभ मात्र हो र तिनीहरूको के के परिसक्यो। हिजो त्यहाँ तलको ओडारमा त्यो भटभटे र मास्टरकी बहिनी सँगै डल्लो परेर बसेको मेरै आँखाले देखेको।
अब हो र दाइ, साँच्ची यो कुरा मास्टर र मास्टरनीलाई थाहा छ कि छैन होला है? बहिनीको कारणले गर्दा दाइजोको इज्जत माटैमा मिल्ने भयो।
अब त्यो भटभटे जस्तासँग सल्केपछि माटोमा नमिलेर केमा मिल्छ त? अब त्यसले जम्मा जम्मी गरी 3टा बिहा गरेको, त्यसले अहिलेसम्म 3वटी बिहा गरिसक्यो, 3वटै टिकेनन्। अब एउटा टिक्लिकी जस्तै थिए, त्यसले पनि छोरीलाई जन्म दिने बित्तिकै यो संसारै छाडेर गई। त्यो भटभटलाई स्वास्नी नै फाप्दैन। यति केही गरी त्यो भटभटले मास्टरकी बहिनीलाई बिहा गर्यो भने त्यो मास्टरकी बहिनीले कि भटभटलाई छोडेर जान्छे कि यो संसारै छोडेर जान्छे। न कमाइ छ न त्यसको केही छ, त्यस्तो भिखारीलाई त्यो मास्टरकी बहिनीले के देखेर मन पराएको कुन्नी?
होइन, बिहानै उठेर त्यो मेरो कोही भनाउँदो कहाँ मुन्टियो कुनी, अहिलेसम्म केही अत्तो पत्तै छैन। घरको मुली मान्छे भएपछि त हुन्छ नि एउटा तरिका, आफै मुली आफै सुली भने जस्तो गर्छ। हुँदा हुँदै छोरो पनि कहाँ मुन्टिया हो। होइन, यिनीहरूलाई गाउँ डुल्न पाएपछि भोक पनि लाग्दो रहेछ क्या। ल होइन, तिमी अहिलेसम्म कहाँ मुन्टिया थियौ?
मुन्टिनी सुन्टिनी नभन है, तँलाई मुन्ट्याइदिउँला फेरि। यहाँ मान्छेलाई के तनाव छ, बढी बोल्दै रहेछ।
होइन, के चाहिँ तनाव भयो तिमीलाई?
अब तनावै तनाव छ नि। पहिला तैँले भनेको कुरा पत्याइन, अहिले आएर त्यसको परिणाम नराम्रोसँग भोग्दैछु नि।
फेरि के परिणाम भोग्दैछौ?
बहिनी त्यो भटभटेसँग नराम्रोसँग सल्किछ नि।
बल्ल आज आएर मेरो कुरोको विश्वास गर्यौ होइन? आँखा खोल्यो नि तिम्रो। पहिला मेरा कुरा नपत्याएर त्यति खानदानी मान्छे माग्न आउँदाखेरि अपमान गरेर लत्याएर तिमीले पठाएका होइनौ। अहिले त छर्लङ्ग भयो नि, थाहा पायौ नि, अझै पनि केही बिग्रेको छैन। विचार गर।
विचार गर्दैछु, अब मेरो निर्णय नै अन्तिम निर्णय हुनेछ।
ल होइन, के हो निर्णय अनि कस्तो हो यो अन्तिम निर्णय? अब ती बहिनीलाई माग्न आएका मान्छेहरूलाई बोलाउने, टिका टालो लाउने, सर्लक्क पारेर पठाउने।
मैले तैँले जे भने त्यही मान्नलाई म तेरो नोकर हो, म तेरो श्रीमान हो, यो घरको म प्रधानमन्त्री हो, बुझिस्? मलाई केही समय ठन्डा दिमागले सोध्न दे। खसट।
यो घरको प्रधानमन्त्री हुँ भन्दैमा गृहमन्त्रीले भनेको कुरा नमान, अनि थाहा पाउँछौ। जति ठन्डा दिमागले सोचे पनि तिम्रा किरा परेको दिमागमा केही आउनेवाला छैन। त्यही भएर मैले जे भन्छु त्यही मान, नत्र त्यो भटभटेलाई चैसा भनेर पूजा गरेर ढोग्नु पर्ला। अब तिम्री बहिनीको के कुरा गर्नु? आमामामामामा, बैंसले उन्मत्त भएर आँखै नदेख्ने गरेर त्यो भटभटेको पछि चुमुक चुमुक परेर लागि परेका छिन् बा। विचार गर है, विचार गर।
पस्केको भातै सेलाइसक्यो। यी बा भात खान नआएर कहाँ चाहिँ गए के?
कहीँ पनि गएको छैन हो, यहीँ घरमै छु। तिमी त्यस्ता कुरामा पिर गर्ने काम चाहिँ नगर है, म छु, केही हुँदैन। अनि यहाँ सुन न, हाम्रो सम्बन्धको बारेमा छोरीलाई मन परेको छैन जस्तो छ। अब हामी छोरीले सुन्ने गरी देख्ने गरी कुरा गर्ने भेट्ने काम चाहिँ नगरौँ है।
होइन, छोरीलाई किन मन नपर्ने हो र? छोरी त झन् खुसी हुनुपर्ने होइन र?
खुसी हुन त पर्ने हो, खै आजभोलि खुसी नै छैन। अब पहिला तिम्रो गुणगान नगाई त्यसलाई खाएकै पचिन्थेन, आजभोलि न गुणगान गाउँछे न तिम्रो कुरा गर्छे। मैले केही कुरा गर्न खोजेको कि ध्यानै दिँदैन। खै के बाँकी हो बाँकी हो कि तिमीले केही भने के हो र छोरीलाई?
खै मैले त त्यस्तो नराम्रो केही भनेको छैन, फेरि उनले पनि त्यस्तो नराम्रो केही पनि भनेकी छैनन्।
त्यसो भए एक्कासी मेरो छोरीलाई के भयो होला त? मैले त केही बुझ्नै सकिरहेको छैन।
मैले बालाई विपना मिसबाट खतरा छ भन्ने कुरा कुन आँटले भनौँ? हे भगवान, मैले बिहान तपाईँसँग गरेको पुकार सुन्नु भएन कि क्या हो? यदि सुन्नुभएको छ भने मेरो बा र विपना मिसको सम्बन्ध छिट्टै अलग बनाइदिनुहोस्। बिन्ती छ भगवान।
होइन, यी मास्टरले मलाई ठन्डा दिमागले सोच्न दे भनेर भित्र छिरेका, यिनले सोच्न चाहिँ के सोचे होलान्? मास्टर साहब, ओ मास्टर साहब, मास्टर साहब हो, बोल्दैनन् त। होइन, भित्र ठन्डा दिमागले सोच्दा सोच्दै चिप्ले कि क्या हो? मास्टर साहब, ओ मास्टर साहब,
के भयो?
लौ न, तिमी त जिउँदैछौ, म त सर्लक्कसँगले चिप्ल्यौ कि भनेर यहाँ कस्तो डराकी। होइन, ठन्डा दिमागले केही सोचेर आउँछु भने मान्छे त यहीँ यसरी सुतेर बस्या छौ त। होइन, तिम्रो ठन्डा दिमागले के सोच्यो भन त?
ए के सोचे छैन, मलाई सोध्नु दे, मेरो निद्रा डिस्टर्ब नगर त।
होइन, तिम्रो के पारा हो? मैले अघि नै भनेको थिएँ नि, तिम्रो किरा पर्या दिमागले केही सोच्न सक्दैन भनेर। जस्तो भने त्यस्तै सर्लक्क पार्यो होइन? उता तिम्रो बहिनीलाई बैंस आएर कतै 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 थामी नसक्नु भएकी छिन्, यता तिमी केही ख्याल वास्ता नगरिकन सुत्या छौ। कि तिम्रो किरा पर्या दिमागले जेसुकै होस् त्यही भटभटेलाई ज्वाइँ बनाउँछु भन्ने सोच्यो?
हेत्तेरिका, यहाँ मलाई तनाव भइरहेको बेलामा यो अशुभ अशुभ यहाँ नबोल है, खुरुक्क बाहिर गएर आफ्नो काम गर्छ।
अहिले यस्तै भन यस्तै गर न, तिमी फ्रेस भइन्जेल तिम्रो बहिनी त्यो भटभटेसँग गएर फ्रेस भइसक्छ अनि थाहा पाउँछौ। त केही पनि भन्दिनँ, जे मन लाग्छ त्यही गर तिमी।
ओइ, तैँले मलाई किन ढुङ्गाले हानेको?
किन हाने भनेर आफै बुझ्न, यति पनि बुझ्न सक्दिनस् र?
बा, ए बा,
के भयो छोरी, किन बोलाएको?
हेर त, यसले मलाई ढुङ्गाले हानेर जिस्काइरहेछ।
ओए, अनि तेरो के पारा हो? मेरो छोरीलाई किन ढुङ्गाले हानेर जिस्काइर? तँ त्यहाँबाट गइया।
जान्न के गर्छौ?
ए के गर्छौ? पख
अय्या अय्या छोड, अय्या भनेर छोड न।
देखिस् के गरे, देखिस् नि, ओठ निचुर्दा दुध आउँछ। मेरो छोरीलाई जिस्काउनु पर्ने, तँलाई यो हो मेरो बैस आउनु पर्ने। अहिले त तेरो कान मात्रै ताने, अब फेरि मेरो छोरीलाई जिस्कान।
तेरो के के तान्ने रहेछु। जा
मेरो कान तानी छैन, आमाले बोलाएर ल्याउँछ।
जा जा बोलाहरूले डराउन्न तेरो आमासँग। बाउलाई लिएर आउनलाई त हिम्मत हुनु पर्यो नि तेरो। कति न मेरो छोरीलाई जिस्काउँदो रहेछ। होइन भएको बनढाडे पख तँलाई।
बल्ल खायो। अब बाको डरले चाहिँ मलाई नजिस्काउला कि।
एकछिन यसो सुतौँ भनेको यो आइमाई बोलेर सुत्नै दिने भने अनि कति बोल्नु सक्यो त?
होइन, तिम्रो अहिले सुत्ने समय हो, बेला न कुबेला तिमीलाई सुत्न पर्ने। उहाँ बुइनी भनौदीलाई बैंस आएर चुमुक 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 गरेर त्यो भटभट्या पछि लागेर यहाँ के के अनिष्टै गराउन थालिसक्यो। तिमीलाई चाहिँ खुब सुतेर मर्न पर्ने भित्र।
भयो भयो, धेरै नच्याठी। म कुनै पनि हालतमा अनिष्ट हुने दिन्न। म गएँ, म
होइन, तिमी कहाँ जान लाग्यो फेरि?
त्यो भटभटेलाई सम्झाएर आउँछु।
त्यसलाई सम्झाउने मात्र होइन, राम्रोसँगले तह लाएर आऊ। अब त तिम्रो बुइनीलाई पनि लाउनु पर्ने हो नि। अब आफू भाउजू पनि केही गर्न मिल्दैन, पाप लाग्छ। अब तिमीलाई उल्टै थर्काइहाल्छिन्। त्यही हेप्ने भएर त यस्तो गरेकी हो नि।
आया बा, आया आया, छोड न, आया
घरमा बसेर खुरुखुरु पढ्न छोडेर कहाँ हिँडेको?
आया बा, छोड न, दुख्यो भने।
त गधा, घरमा बसेर पढ्नु सर्नु छैन, कुकुर जस्तो लखर लखर डुलिया छ, फटाइ गरेको छ, त्यहाँ घरमा गएर नपढ्न तँलाई मैले जानेको छु।
बा भएर मात्रै हो, अरूले यसरी मेरो कान तानेको भए म कसम छोड्ने थिइनँ। तर भनेर नि के गर्नु, त्यो भटभटेलाई त्यत्तिकै छोडेर आउनु पर्यो। तर आज त्यसलाई आमा लगाएर नकुटाइ कहाँ छोड्छु र?
बाबु, होइन तँलाई गाउँ डुल्न चाहिँ कति मन लाग्यो हो? धेरै गाउँ नडुल्के मान्छेले हेप्छन्।
मान्छेले हेप्छन् होइन आमा, हेपिसके
हेपिसके? कसले हेप्यो?
त्यो मोटर बाइकले।
मोटर बाइक? के हो मोटर बाइक भने को हो त्यो?
आज त्यो मोटर बाइकले मर्ने गरी मेरो कान तान्यो, हात पनि हाल्यो त्यसले।
फेरि मोटर बाइकले कान तान्यो, हात हाल्यो भन्छ त। को त्यो मोटर बाइक भने?
त्यही खटारा भटभटे के।
के रे त्यो भटभटेले कान तान्यो रे, हात हाल्यो रे? होइन, मेरो छोराको कान तान्ने हात हाल्ने हिम्मत त्यसले कसरी गर्यो?
अझ मैले त पख मेरो आमालाई नि बोलाएर ल्याउँछु भनेको, ल्याइज तेरो आमालाई, डराउँदिनँ त्योसँग भनिरहेको थियो।
ए त्यस्तो पनि भन्यो? अब त्यो यो घरको ज्वाइँ भन्ने आँट गरिरहेछ, किन डराउँथ्यो त? डराउँछ कि डराउँदैन म देखाउँछु।
आमा म नि जान्छु।
पर्दैन त जान। अब आमालाई एक्लै आउन डर लाग्यो, त्यही भएर छोरो साथा लिएर आई भन्ने हुन्छ। तँलाई भोक लाग्यो होला, भित्र गएर भात पस्केर खाँदै गर, म त्यसलाई एक्लै गएर सर्लाक्क पारेर आउँछु।
आज त्यो भटभटेले राम धुलाई हनुमान फुलाई खाने भयो। खुब मेरो कान तान्ने भएको थियो नि होइन?
अब यो भाउजूले त्यहाँ गएर के गर्ने हो? हे भगवान्, केही पनि नहोस्।
भटभटे, आज तैँले मेरो अगाडि दुईजना मध्ये एकजनालाई रोज्नुपर्छ। कि तेरी छोरीलाई रोज कि मेरी बहिनीलाई रोज। भन्, दुईजना मध्ये कसलाई रोज्छस्? आज तैँले दुईजना मध्ये एकजनालाई गुमाउनै पर्छ। मेरी बहिनी रोजिस् भने तेरी छोरीलाई गुमाउनु पर्छ, तेरी छोरी रोजिस् भने मेरी बहिनीलाई छोड्नुपर्छ तैँले। भन्, दुईजना मध्ये कसलाई रोज्छस्?
कति सजिलै शर्त राख्नु भएको माइला सर। मेरो छोरी त मेरो लागि संसार हो। के मैले मेरो छोरीलाई गुमाएर तपाईँको बहिनीलाई रोजौँला त?
त्यही माथि मैले यो सब मेरो छोरीको खुसीको लागि गरेको।
छोरीको खुसीको लागि जे पनि गर्न नखोज त, कुनै खुसीमा काल लुकेको हुन्छ। त्यसैले विचार गर, सधैँ छोरीको खुसी मात्र होइन, आफ्नो खुसी पनि सोच्ने गर। यदि मेरी बहिनीको कारण तेरी छोरीलाई गुमाएर जिन्दगीभर दुखी हुनुभन्दा मेरो बहिनीको जिन्दगीबाट सधैँभरिको लागि टाढा बस। ल, मैले तँलाई भन्नुपर्ने यति नै हो, बाँकी आफै विचार गरेस्। अहिले म लागेँ। छोरीको खुसीको लागि जे पनि गर्न नखोज त, कुनै खुसीमा काल लुकेको हुन्छ।
छोरीको खुसीको लागि जे पनि गर्न नखोज त, कुनै खुसीमा काल लुकेको हुन्छ।
त्यसैले विचार गर, सधैँ छोरीको खुसी मात्र होइन, आफ्नो खुसी पनि सोच्ने गर।
त्यसैले विचार गर, सधैँ छोरीको खुसी मात्र होइन, आफ्नो खुसी पनि सोच्ने गर।
यदि मेरी बहिनीको कारण तेरी छोरीलाई गुमाएर जिन्दगीभर दुखी हुनुभन्दा मेरो बहिनीको जिन्दगीबाट सधैँभरिको लागि टाढा बस।
यदि मेरी बहिनीको कारण तेरी छोरीलाई गुमाएर जिन्दगीभर दुखी हुनुभन्दा मेरो बहिनीको जिन्दगीबाट सधैँभरिको लागि टाढा बस।
ल, मैले तँलाई भन्नुपर्ने यति नै हो, बाँकी आफै विचार गरेस्।
मैले तँलाई भन्नुपर्ने यति नै हो, बाँकी आफै विचार गरेस्।
ओए बिग्रिया थोत्रो भटभटे कि सटभटे, तँ कहाँ मुन्टिया छस् हँ? खुरुक्क मेरा अगाडि यहाँ हाजिर हो त। होइन बोल्दैन त, कहाँ मरे यो?
म्याडम नमस्कार।
ए नमस्कार, म तेरो यहाँ नमस्कार खान आएकी? तेरो बाउ चाहिँ त्यो भटभटे भनाउँदो कहाँ गएको छ? खुरुक्क मेरा अगाडि यहाँ उपस्थित गर त।
बा घरमा छैनन्।
घरमा छैनन् भनेपछि त त्यो पक्कै पनि म आउँछु भन्ने डरले त्यो कहाँ भाग्या हुनुपर्छ। हेर केटी, तेरा त्यो बाउले मेरो छोरोलाई कान तानेर मर्ने गरेर कुट्या छ। पक अब म पनि तँलाई भुत्याएर मर्ने गरेर कुट्छु अनि हिसाब किताब सर्लक्क पारेर बराबर गर्छु। अलि यता आइज त, आइज त।
जीवन एक्लै छ यहाँ, कथा बेग्लै छ। जीवन एक्लै छ यहाँ, कथा बेग्लै छ। हरेक दिन राति दुःख मेरो साथी, कसको विश्वास गरौँ मैले, दुनियाँ छ घाती। नसिबले नै जिन्दगीमा एक्लिएको मान्छे, हरेक चोट प्रहारले बेग्लिएको मान्छे। झिनो आशा बोकेर हिँडेको, कमी छैन यहाँ दुःख दिनेको। म त दुखी मान्छे, मै पछि पछि